Hello guys, welcome to my another video. अनि आज चाहिँ म काम गर्न हिँडेको ब्यान्क्विटमा हैन, भक्तपुर ब्यान्क्विटमा विथ दाइसँग।
क्याप्टेन पिरो। अहिले चाहिँ हामी
अहिले चाहिँ हामी सल्लाहघारीमा जाँदै गरेको उकालो। अनि अब त्यहाँ आज चाहिँ खास के भने त्यहाँनिरको म यसो त्यो ब्यान्क्विटको त्यहाँभित्रको भ्यूहरू देखाउँछु हैन,
देखाउने प्रयास चाहिँ गर्नेछु, पाउने छ कि पाउने छैन भिडियो गर्नु।
देख्ने प्रयास चाहिँ गर्नेछु। अब त्यहाँ भित्रको डेकोरेसनहरू सेट गरेकोहरू कस्तो छ हैन, फङ्सनहरू कस्तो छ त्यो देखाउनको लागि अलिकति प्रयास मात्रै गर्नेछु।
भिडियो गर्न मिल्यो भने
भिडियो गर्न चाहिँ खास त्यहाँ काम सुरु भएपछि दिँदैन, अलाउड छैन, राखिदिन्छ कि मोबाइल क्याप्टेनले।
अलाउड चाहिँ।
अनि अब हेरौँ, पायो भने देखाइहाल्छु, पाएन भने कुनै बेला देखाइदिउँला। अनि अब अहिले त्यहाँ पुग्न चाहिँ लाग्छ 15-20 मिनट। सो अब त्यहाँ पुगेपछि भेटौँला। अब हामी चाहिँ भक्तपुर ब्याङ्क्विटमा आइपुगिसकेका छौँ होइन। यहाँदेखि अलिकति अगाडिदेखि भित्रपट्टि छ भक्तपुर ब्याङ्क्विट। हामी काम गर्छौँ।
गाइसहरू कता?
उनीहरू चाहिँ कपाल काट्न हिँडेको दोस्तहरू कपाल काट्न हिँडेको रहेछ होइन। उनीहरू नि हामीसँगै काम गर्छ। सो अब यहाँदेखि चाहिँ यस्तो भित्रपट्टि हो भक्तपुर ब्याङ्क्विट। अनि यहाँ इस भक्तपुर ब्याङ्क्विट यहाँ छ। अनि हामी चाहिँ अहिले भित्र प्रवेश गरिसकेका छौँ। अनि मैले यो ब्याक साइडबाट चाहिँ किन गरेको भन्दाखेरि सबै राम्रो क्लियर देख्छ नि त। अनि फ्रन्ट साइडबाट गर्दाखेरि चाहिँ पुरै अनुहार, मेरो अनुहार आधी छेप्छ। अनि त्यही भएर यहाँदेखि चाहिँ उता पार्किङ गर्छ होइन। यता लेडिज बोइज टोइलेट छ छुट्टा छुट्टै। अनि यो चाहिँ बी हल हो। अनि यहाँ मान्छेहरू छ होइन। अनि यता चाहिँ ए हल छ होइन। सो खतरा छ बाहिरबाट यो चाहिँ। अनि यहाँदेखि उता गाडीहरू भएको चाहिँ पार्किङ एरिया हो। अनि सबैजना काम गर्ने दोस्तहरू छ यतातिर होइन। अनि यस्तो छ। अनि यहाँ पानी छ टक्क, यो चाहिँ खतरा लाग्छ क्या मलाई, अलिकति सफा गर्ने बेला भएको रहेछ। सो अनि आज चाहिँ मैले नयाँ नयाँ दोस्तहरू देख्दैछु होइन। अनि उहाँ चाहिँ हाम्रो क्याप्टेन। यो चाहिँ भित्रको ए हलभित्रको हो यो चाहिँ। सो यता चाहिँ यस्तो यहाँ चाहिँ भाँडाहरू माझ्ने ठाउँ क्लियर सेट। अनि अहिले चाहिँ म स्टोर रुममा हिँड्दैछु होइन। अनि यहाँ चाहिँ दिदीहरू काम गर्दै हुनुहुन्छ। अनि म स्टोर रुममा आइसकेको छु। अनि यो चाहिँ हाम्रो स्टोर रुम हो। अब यहाँ चाहिँ के गर्ने भन्दाखेरि कपडा फेर्ने, ब्यागहरू राख्ने, यसो ब्यागहरू राख्ने, कपडा फेर्ने। अनि यहाँ चाहिँ यो जुसहरू चिसोहरू राख्ने ठाउँ यो। अनि हामी चाहिँ अनि यता यो चाहिँ हाम्रो किचन हो क्या, किचन। अनि यहाँ चाहिँ सबै खाना यहीँ पाक्ने गर्छ, खानाहरू सबै यहीँ रेडी हुन्छ। अनि यहाँ चाहिँ ट्रली, पानीको बोतलहरू। यो चाहिँ हाम्रो ए हलभित्रको स्टेज हो के। यहाँ चाहिँ बेहुला बेहुलीलाई टिका लगाइदिने, यताउता गर्ने यहीँ गर्छ होइन। अनि व्रतबन्धको फेरि पनि टिकाहरू यहीँ लगाइदिन्छ। यस्तो खतरा छ क्या, बबाल देख्छ होइन। अनि यहाँ पर चाहिँ बार छ, ड्रिङ्क्सहरू, कोल्ड ड्रिङ्क्सहरू, हार्ड ड्रिङ्क्स सबै त्यहीँ राख्छ। अनि त्यहाँदेखि सर्भ गर्छ। अनि त्यहाँ डिजे हल चाहिँ कस्तो छ भने होइन, डिजे हल देखाउन गइरहेको छु म। अनि डिजे हल चाहिँ यहाँभित्र छ क्या, यस्तो छ डिजे हल। बाउ, यो चाहिँ डिजे हल होइन, यो चाहिँ खासै डेकोरेसन गराएर रहेछ। अनि अब म चाहिँ बारमा लगेर जान्छु होइन, बार देखाउँछु। सो यो चाहिँ बार हो कि अहिले यहाँ गिलासहरू पुछिरहेको। यो दुईजना चाहिँ मेरै साथीहरू हो। यस्तो छ बार, यस्तो छ। यो चाहिँ हामी गिलास पुछिरहेको होइन, अहिले भरे टक्क काम सुरु हुन्छ। यहाँ मुनि यो चाहिँ पुछ्नुपर्ने गिलासहरू हो। सो मिस्टर मेरो साथीले चाहिँ एउटा सानो इन्टरभ्यू लिन चाहन्छु म।
Sir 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 sir
Hello, hello man, hello sir, welcome to my video, welcome to my channel होइन।
sir भन्न sir. हो के क्या WhatsApp
अनि तपाईँलाई आज म केही प्रश्न सोध्न चाहन्छु, उत्तर दिन सक्नुहुन्छ?
ल सोध्नुहोस्। किन सकिहाल्छु नि, किन उत्तर।
तपाईँले यो भक्तपुर ब्याङ्क्वेटमा काम गरेको चाहिँ कति भयो नि?
कति अब लगभग लगभग धेरै 5 वर्ष, 5 वर्ष लगभग हुन लाग्यो।
हजुर सर,
लगभग लगभग 5 वर्ष हुन लाग्यो।
यो ब्याङ्क्वेटको बारेमा केही बताइदिन सक्नुहुन्छ?
यो ब्याङ्केट, यो ब्याङ्केट अब एकदम लास्टै राम्रो ब्याङ्केट हो। अब म यहाँ काम गरेको अब लगभग लगभग 1-2 वर्ष भइसक्यो होइन। अब एकदम राम्रो छ यहाँको म्यानेजमेन्टदेखि साहुहरू ओनरहरूदेखि लिएर होइन, मलाई चाहिँ मनपर्छ।
हजुर हजुर
अनि मैले यहाँ क्याजुअल वेटरहरू पनि ल्याउँछु, सबैलाई मन पराउँछ।
हजुर
त्यही हो अब भन्नुपर्ने। अरू केही एनी मोर क्वेसन?
हजुर सर। अनि क्वेसन चाहिँ के छ भने होइन सर, अनि यो बारमा चाहिँ के के ड्रिङ्क्सहरू राखेर सर्भ हुन्छ भनिदिनुहोस् न।
यो बारमा अब यो बारमा के हुन्छ भनेदेखि अब होस्टले, अर्गनाइजरले, अब उनीहरूले जे राखे होइन, मेनुमा जे राखे त्यही हुन्छ।
हजुर
जस्तै आज कोल्ड ड्रिङ्क्स छ, विस्की छ, बियर छ, अनि के अरे वाइन छ होइन।
हजुर हजुर
कुनै बेला अब लोकल सकल हुन्छ।
हजुर। अनि यहाँ यो ब्याङ्क्वेटमा वेटर चाहिँ कतिजनासम्म छ अहिले हालमा?
अब पार्टी त्यो त सब पार्टी हेरी हेरी हुन्छ। अब कहिलेकाहीँ अब लगभग लगभग 1000-1200को पार्टी छ भनेदेखि चाहिँ वेटर चल्नै चाहिन्छ हेर्नुहोस् होइन।
हजुर
त्यो अनुसारले अब त्यस्तै अब 500-600को लागि वेटर अब लगभग लगभग 20-25 जना भए पुग्छ।
हजुर। अनि यहाँ यो ब्याङ्क्वेटभित्र चाहिँ के के को प्रोग्राम गरिन्छ, जस्तै बिहे व्रतबन्धहरू त्यसबाहेक?
यहाँ अब जे वर्तमानमा अब होस्टको इच्छा अनुसार हो, जे पनि गर्न सक्छ।
हजुर
हामीसँग डिजे रुम छ होइन, दुईवटा हल छ हामीसँग होइन, यता स्न्याक्स हल, उता डिनर हल होइन, बाहिरतिर अब ड्रिङ्क्सहरू गर्न सकिन्छ।
हजुर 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 हजुर
हाई टेबलहरू छ, हाम्रो व्यवस्था पुरा राम्रो छ म्यानेजमेन्ट। अरू कोही बुक गर्न चाहनुहुन्छ भने आउनुहुन्छ।
हजुर। बुक गर्न चाहनुहुन्छ भने यहाँको गर्न सकिन्छ।
तपाईँको फ्यान फलोवर सब्सक्राइबरहरूलाई अब कतै पार्टी गर्नु मन लागेको छ भने अब यही ब्याङ्केटमा आए चाहिँ हुन्छ।
अनि यो ब्याङ्क्वेट चाहिँ प्याक कतिको प्याक हुन्छ कि?
कस्तो प्याक मतलब?
प्याक मतलब अब हजुर बुकिङ।
ए बुकिङ अब सिजन अनुसार हुन्छ। अब हामीले चाँडै गर्नुपर्ने हुन्छ। जस्तै मङ्सिरमा हाम्रो पार्टी गर्ने चाहनुहुन्छ भने तपाईँले अगाडि कार्तिकदेखि नै अगाडि 2-3 महिना अगाडिदेखि नै फोन गरेर चाहिँ बुक गर्न सक्नुहुन्छ। अब मङ्सिर आयो, अब मङ्सिर चट्ट अब 1 गते आज सुरु हुन्छ, 5-6 गते छ मङ्सिरमा 1 गते पाउन सक्दैन कि, प्याक हुन्छ कि, यस्तो प्याक कि अब मान्छेको लाइन अब सिजनको बेलामा जाने यस्तो हुन्छ।
भनेपछि यो अलिकति चलेकै ब्याङ्क्वेट हो नि त।
चलेको एकदम नामै भक्तपुर ब्याङ्केट, भक्तपुरमा छ नाम मरेको भन्छ।
हजुर, तपाईँ काम गरी गरी भयो नि यति समय दिनको लागि धन्यवाद।
ल धन्यवाद। यो मेरो।
अनि यो चाहिँ हाम्रो अलिकति ख्याल ठट्टा मजाक थियो होइन साथीसँग, यसो इन्टरभ्यू लिने प्र्याक्टिस मात्रै हो। अनि यहाँ हाम्रो साथी चाहिँ सुनेर बसिरहेछ कि, उसले पनि अब यसबारे केही सिक्छ नि त पछि यस्तो। अनि उहाँ चाहिँ हाम्रो ओनर, मेन ओनरै उहाँ हो। अनि उहाँ चाहिँ अहिले फोनमा बोकेर हिँडिरहेको छ, म चाहिँ यहाँ लुकी लुकी भिडियो गर्दैछु होइन। सो गाइज, अनि अब मेरो इन्टरभ्यू खतम भइसकेको छ। अनि अब इन्टरभ्यू पछि मेरो चाहिँ काम अझै अलग्गै बाँकी छ होइन। मतलब अब काम भनेपछि बुझ्न सक्नुहुन्छ के काम भन्दाखेरि यस्तै पुस्ने राख्ने, अहिलेको लागि चाहिँ यति होइन। अब यसपछि के काममा हुन्छ थाहा छैन। अनि अब अरू बाहिरतिर पनि अझै अरू थुप्रो चिजहरू देखाउन बाँकी नै छ। सो अब काम नै सुरु हुन आँट्यो, टाइम मिल्यो भने म त्यहाँ पनि भिडियो गरेर देखाउने छु। अनि यो चाहिँ हाम्रो यो चाहिँ माथिपट्टिको डेकोरेसन हो।
यस्तो पारामा छ माथिको डेकोरेसन, यो हलको माथिको। अनि यो चाहिँ सबै लाइटहरू हो, भरे नाइटमा बाल्नको लागि। गाइस, यो चाहिँ हल बी हो, बी हल सानो छ। अनि यहाँ चाहिँ यस्तो यस्तो बबाल छ क्या। यो चाहिँ मण्डप फोटो खिच्ने कार्यक्रम यहाँ गर्छ। अनि यहाँ चाहिँ अहिले एकछिनमा सब टेबलहरू सेट गर्छ यहाँ। यो चाहिँ यस्तो छ। यो चाहिँ यहाँ चाहिँ यस्तो छ। यो चाहिँ सबैले खाली छैन, एकछिनमा टेबलहरू सबै सेट गर्छ। यो चाहिँ हल बी हो, अलिक सानो छ यो पल्लो हल ए भन्दा सानो छ। अनि यहाँ यो चाहिँ बाहिर सबै पार्किङ एरिया हो, गाडी पार्क गर्ने हो। यता पछाडिबाट गाडी लिएर पार्क गर्छ होइन। अनि ठुलै छ यो पनि पार्क गर्ने ठाउँ पनि। अनि राम्रै छ ठाउँ चाहिँ, यहाँको डेकोरेसनहरू पनि राम्रै छ होइन। यस्तो छ। अनि यहाँ चाहिँ शिव छ होइन, माथि टपमा शिवको मूर्ति छ। अनि त्यहाँदेखि पानी भरे पानी झार्छ त्यहाँ चाहिँ भरे, अहिले स्टार्ट गरेको छैन। यति हो गाइस होइन। यो चाहिँ मेरो साथी हो क्या। अनि अघि भर्खर आएको, आज वेटर नपुगेको भनेर ऊ चाहिँ आएको होइन। हेर्दा हेर्दा चाहिँ यसो सिम्पल छ देख्छ क्या, मान्छे नि सिम्पल तरिकाकै हो नि त ऊ। अनि ऊ अर्को साथी, अनि ऊ पनि भर्खर आएको होइन। अब हामीले चाहिँ होइन काम गर्नु लगाएको। अब काम गर्दा अब मोबाइल चलाउनु मनाइ छ, बन्द छ, अनि त्यही भएर। ल गाइस होइन, अब चाहिँ हाम्रो पार्टी सक्यो क्या, फिनिसै भयो भनौँ न। अब गेस्टहरू सबै गइसक्यो। सो होइन, अब हामी चाहिँ अब स्न्याक्स गर्ने जाने। मेरो साथीहरू सुजन अनि मेरो अर्को साथी चाहिँ त्यहाँ गफ गर्दैछ होइन, के गफ गरे अब गरोस्, जे गफ गरे नि। अब ऊ हामी चाहिँ अब घर जाने देखेन। सो अब खलास भयो होइन, अब जाने। आजलाई यति नै।